नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि निकै ठुलो सङ्कटको अवस्थामा छ, चुनौतीको बीचमा छ। हुन त नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली राजनीतिका सामु पनि, नेपालका राजनीतिक दलहरूका सामु पनि यस्तै सङ्कटहरू छन्, चुनौतीहरू छन्। पार्टीहरूको बीचमा मात्रै होइन, पार्टीहरूका सामु मात्र होइन, संसारकै सामु पनि ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छ। देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन। सङ्कट कहिले आएन, चुनौती कहिले थिएन, एकचोटि सम्झिनुहोस् त। तपाईँ हाम्रो राजनीतिक जीवनलाई सम्झिनुहोस् या तपाईँ हाम्रो निजी जीवनलाई पनि सम्झिनुहोस्। चुनौतीका पहाडहरू नाग्दै नाग्दै नाग्दै, चुनौतीहरूलाई पन्छाउँदै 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 हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले त्यसको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन्, तर हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यसो हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा लागू हुन्छ भोलि गएर प्रदेश सदरमुकामको कुरा पनि लागू हुन्छ। के सदरमुकाममा गएर बसिरहन पाइन्छ? जिल्ला सदरमुकाममा गएर बसिरहन पाइन्छ? गाउँमै पनि आफ्नो घरमा मात्र कतैलाई कसैलाई नभेटेर बस्न पाइन्छ? पाइँदैन। जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यो जिम्मेवारीलाई पुरा गरिएको छ कि छैन, जिम्मेवारी अनुसार कामहरू गरिएको छ कि छैन, त्यसको अनुगमन पनि हुनुपर्छ। अनुगमन गर्ने सन्दर्भमा पहिलो कुरा त रिपोर्ट लेख्ने र बुझाउने प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। रिपोर्ट नलेख्ने, रिपोर्ट नबुझाउनेहरूमाथि पनि आवश्यक कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। यी सबै कुराहरूको बीचमा पार्टीलाई बल्ल गतिशील बनाएर अघि बढाएर लान सकिन्छ। काम गर्नेहरू पनि छन्, काम गरेर पनि देखाइरहेका छन्। काम गर्नेहरूको पनि प्रशंसा गर्नुपर्छ। गाउँ गाउँमा अभियान लिएर जानेहरू पनि छन्, पालिका पालिकामा अधिवेशन सम्पन्न गर्नका लागि जुटेकाहरू पनि छन्। विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गराउनका लागि लागि पर्नेहरू पनि छन्। कतिपय साथीहरूले मैले देखेको छु, कन्भिन्स गर्दै अरू पार्टीबाट हाम्रो पार्टीमा ल्याउने गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पार्टीमाथि विश्वास, यो पार्टीमाथि भरोसा, यो पार्टीप्रतिको अपेक्षा जुन ढङ्गले देखा परिरहेको छ, त्यो हाम्रो निम्ति गौरवको कुरा हो। त्यस हुनाले गर्वको कुरालाई जहिले पनि सकारात्मक कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, उत्साहका कुरालाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ, राम्रा कुराहरूलाई सबभन्दा पहिले अगाडि सार्नुपर्छ। त्यसले मान्छेमा उत्साह पैदा गर्छ, निराशालाई चिर्छ, आशा जगाउँछ।
आशा जागेपछि विश्वास बढ्छ र विश्वास अगाडि बढिसकेपछि अनि बल्ल काममा जाँगर आउँछ।